प्रधानमन्त्रीको जनताले चुनेर प्रधानमन्त्री हुने भयो भने चाहिँ योगीको तर्फबाट म पनि प्रधानमन्त्रीको दावेदार गर्ने भनेको छु हजुर।
हो।
छोड्दैन मैले नाथजीको तर्फबाट बस, किनभने हिजो गुरु गोरखनाथले आर्जेको भूमि हो यो।
हजुर।
होइन, गुरु गोरखनाथले आर्जेको भूमि, 1.25 करोड राजा गुरु गोरखनाथका शिष्य भएर राष्ट्र चलाएका थिए।
हजुर।
होइन भने अब हामी पनि अबको समयमा अब भताभुङ्ग र लथालिङ्ग भएको बेलामा हामी जस्तो योगीले हस्तक्षेप गर्नु भन्यो भने अब यिनीहरूले हस्तक्षेप हेपचेप गरे भन्ने हुन्छ। अब अन्तिम केही भएन भने जनताले चुनेर हुन्छ भने त हामी योगीले पनि त चुनावमा जान त पायो, देश बनाउन त पाइयो।
देश बनाउन पाइयो,
त्यही भएर हामी नाङ्गा बुङ्गाले पनि एकचोटि देश कस्तो बनाउनु पर्छ भनेर चाहिँ बनाउने हो। तर दाल भात तरकारी जीवदान सरकारी, राष्ट्रका लागि तेरो मेरो केही छैन, कसैको सब सरकारी है फेरि।
हजुर।
प्राइभेटी केही हुँदैन, सब सरकारी हुन्छ।
अब कसैले नगरेपछि त गुरुहरू उठ्नै पर्यो।
आउनै पर्यो नि, हामीलाई चक दिएर बलाइबोटमा आयो भने नक्सा बनाइदिइहाल्छौँ हामीले। 2.75 करोड नेपाली कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, कुन तरिकाले गर्ने।